भारतमा दुर्घटनामा परी 3 वर्षदेखि मृत्युशैयामा छटपटाइरहेकी कलाकार तथा मोडल निशा घिमिरेको स्वास्थ्य अवस्था अझै स्थिर छ। काठमाडौँको नर्भिक अस्पतालमा 3 महिनादेखि उपचारत उनको स्वास्थ्यमा कुनै सुधार आएको छैन। निशाको स्वास्थ्य अवस्थाबारे विभिन्न समाचार आउन थालेपछि अस्पतालले पत्रकार सम्मेलन गर्दै उनको स्वास्थ्य अवस्थाबारे जानकारी दिएको छ।
चालित रूपमा सास फेर्न पनि कठिनाइकै अवस्थामा उहाँ हुनुहुन्छ। भनेपछि हामीले सपोर्ट सिस्टमबाटै चलिराखेका छौँ। खाना हाम्रा डाइटिसियनहरूको सल्लाह अनुसार सबै परिमार्जन गरिसक्दा पनि निशामा वेट थपिएको छैन, जस्तो हुनुहुन्थ्यो अलिकति मात्रै मासु थपिया होला, त्यसमा खासै सुधार आएको छैन। उहाँका शरीरमा भएका घाउहरू प्लास्टिक सर्जनले दिनहुँ ड्रेसिङ गरिराखेको अवस्थामा पनि घाउहरू पुरिन सकेका छैनन्। त्यो शरीरको इम्युन सिस्टमले काम गरिराखेको अवस्था छैन, त्यहाँ पनि खासै रिकभरी छैन।
निशाको सम्पूर्ण उपचार आफ्नै स्वामित्वमा गर्ने नर्भिक अस्पतालले जनाएको छ। अस्पतालमा उपलब्ध सम्पूर्ण प्रविधिको प्रयोग गरी उपचार भइरहेको मिश्रले बताए।
त्यो पनि माग्न सकिने भयो। र बडा स्पष्ट के हुनुहोस् भन्दाखेरि नर्भिकले निशाको उपचारको लागि 1 रुपियाँ कहीँ कतैबाट सहयोग लिएको छैन, लिनेवाला पनि छैन। दुईटै चिज स्पष्ट गरेँ। त्यो सम्पूर्ण खर्च नर्भिक र हाम्रो प्रबन्ध सञ्चालक मेघा चौधरीले व्यक्तिगत रूपबाट पनि खर्च गर्नुभएको छ र त्यो पूर्ण उपचारको जिम्मेवारी चाहिँ हामीले लिएका छौँ। भनेपछि हस्पिटलले गर्न सक्ने सबै चिज गरिराखेका छौँ, गरिरहन्छौँ, तर त्यसमा आश गरे जस्तो सुधार पनि छैन, बिग्रेको पनि छैन।
मरणासन्न अवस्थामा उपचारत छोरीको अवस्थाले परिवारलाई विह्वल बनाएको छ। यस्तो बेलामा सामाजिक सञ्जालमा आएका नकारात्मक समाचारले थप पीडा पुगेको उनका बुबाले बताए।
युट्युब अथवा उसले के भन्छ के टिकटक अहिले नयाँ आएको, त्यसले चाहिँ अस्ति 2 दिन तनाव बनायो, बिचमा पनि एकपल्ट बनायो, त्यहाँ चाहिँ जुस खुवायो के खुवायो भनेर हस्पिटलको चाहिँ बदनाम हुने गरी, परिवारको चाहिँ बदनाम हुने गरी भाइहरू आयो भने जहाँ कि मेरो छोराहरू त्यहाँ आएकै छैन, त्यस्तो खालको एउटा बदनामी बनायो। हजुरहरू मार्फत चाहिँ त्यो जसले गर्यो त्यो तिनीहरूको लागि चाहिँ खेद व्यक्त गर्न चाहन्छु।
निशाको उपचारमा अहिलेसम्म 50 लाख भन्दा बढी रकम खर्च भएको अस्पतालले जनाएको छ। उनको उपचारमा कुनै कसर नराख्ने जनाउँदै अस्पतालले मानव संवेदनाका विषयमा जिम्मेवार भएर मात्र सूचना प्रवाह गर्न आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत ढकाल, काठमाडौँ।